नमस्कार, म प्रेम प्रकाश फलाहारी आज आफ्नै विषयमा एउटा कविता वाचन गर्दैछु। त्रिफला युट्युब च्यानलमा रहनुभएका सम्पूर्ण हाम्रा श्रोता सर्जक महानुभावहरूले यो कवितालाई कसरी महसुस गर्नुहुन्छ, मैले एउटा कविता लेखेको छु आफ्नै विषयमा। फलाहारीको कविता मेरा बा र मेरी आमा। मेरा बा र मेरी आमा। हाम्रो घरमा भान्सा खाने बेला भयो। हाम्रो घरमा भान्सा खाने बेला भयो। मेरा बा र मलाई आमाले खाना खान डाक्नुभयो। हाम्रो घरमा भान्सा खाने बेला भयो। मेरा बा र मलाई आमाले खाना खान डाक्नुभयो। बा र म नाङ्गो मुडुलो भएर चुलामा गएर खाना बस्यौँ। बा र म नाङ्गो मुडुलो भएर चुलामा गएर खाना खान बस्यौँ। आमाले धान र मकैका चामल मिसाएर कसौडीमा पकाएको भात पस्केर भाग सार्नुभयो। आमाले धान र मकैका चामल मिसाएर कसौडीमा पकाएको भात पस्केर भाग सार्नुभयो। सब्जी भने मुला पानी सरीको छ, मलाई मुला ठ्याक्कै मन नपर्ने। सब्जी भने मुला पानी सरी छ, मलाई मुला भनेपछि ठ्याक्कै मन नपर्ने। खान्न म यो मुलाको सब्जी भनेर मैले पर सारेँ। खान्न म यो मुलाको सब्जी भनेर पर सारेँ। बा भन्नुहुन्छ खा कान्छा खा, आज मात्र न हो। बा भन्नुहुन्छ खा कान्छा खा, आज मात्र न हो। अर्का दिन आमाले लौकाको सब्जी पानी सरी पकाउनु भएछ। अर्का दिन आमाले लौकाको सब्जी पानी सरी पकाउनु भएछ। मलाई मुला र लौका भनेपछि वाक्कै आउने। मलाई मुला र लौका भनेपछि चाहिँ वाक्कै आउने। त्यो दिन पनि मलाई खान मन लागेन। खान्न म यो मुलाको सब्जी भनेर पर सारेँ। त्यो दिन पनि मलाई खान मन लागेन। खान्न म यो मुलाको सब्जी भनेर मैले पर सारेँ। बा भन्नुहुन्छ खा कान्छा खा, आज मात्र न हो, भोलि सधैँ मुला हुँदैन, लौका कहाँ हुन्छ र। खा कान्छा खा, आज मात्र न हो, सधैँ लौका कहाँ हुन्छ र, यसै भन्नुभयो। उसै गरी अर्का दिन बा र म चुलामा खान बस्यौँ। उसै गरी बा र म चुलामा खाना खान बस्यौँ। आज सब्जीमा नुन चर्को भएछ, यस्तो चर्को खान्न म भनेर मैले पर सारेँ। यस्तो चर्को म खान्न भनेर मैले पर सारेँ। बा भन्नुहुन्छ खा कान्छा खा, आज मात्र न हो, भोलि नुन सकिन्छ। खा कान्छा खा, आज मात्र न हो, भोलि नुन सकिन्छ। फेरि अर्का दिन बाबु छोरा खान बस्यौँ। फेरि अर्का दिन बाबु छोरा खान बस्यौँ। आज आमाले सब्जी अग्राख पिरो पार्नु भएको छ। आज आमाले सब्जी अग्राख पिरो पार्नु भएको छ। मैले यति पिरो सब्जी खान्नमा भनेर फेरि पनि मैले पर सारेँ। यति पिरो सब्जी खान्नमा भनेर मैले पर सारेँ। बा भन्नुहुन्छ उस्तै गरिकन फेरि खा कान्छा खा, भोलि खोर्सानी सकिन्छ, आज मात्र न हो। अन्तमा आएर मैले मुला लौका नुन खोर्सानी सब्जी दाल भात नै खान छोडिदिएँ। अन्तमा आएर मैले मुला लौका नुन खोर्सानी सब्जी दाल भात नै खान छोडिदिएँ। अब खा कान्छा खा भन्ने मेरा बा अनि तातो पिरो बनाएर पस्किदिने मेरी आमा समेतले मलाई नै छाडेर जानुभयो। खा कान्छा खा भन्ने मेरा बा अनि तातो पिरो बनाएर खान दिने मेरी आमा समेतले मलाई छाडेर जानुभयो। ती दिन अहिले म झलक्क सम्झन्छु। ती दिन अहिले म झलक्क सम्झन्छु, बा र आमाले हामीलाई कसरी हुर्काउनु भएको रहेछ भनेर। ती दिन अहिले म झलक्क सम्झन्छु, बा र मेरी आमाले हामीलाई कसरी हुर्काउनु भएको रहेछ भनेर। फेरि पनि म बार बार सम्झन्छु कि बा आमाले कसरी जुटाएर खुवाएका रहेछन् भनेर। अहिले मैले खाना खान छोडेँ, अहिले मैले खाना खान छोडेँ। बा आमाले त मलाई नै छाडेर जानुभयो। बा आमा हुँदा कस्तो, बा आमा हुँदा सस्तो, बा आमा नहुँदा कस्तो कस्तो। बा आमा हुँदा सस्तो, बा आमा नहुँदा कस्तो न कस्तो। आज यो रचना मैले तयारी गरेर यहाँ कृष्ण धरावासी समेतको विद्यार्थी उत्प्रेरणा कार्यक्रममा वाचन गरेको छु। सम्पूर्ण दर्शक श्रोताहरूले यसलाई कसरी लाइक कमेन्ट गरिदिनुहुन्छ। यति नै भन्दै मेरो कवितालाई अन्त गर्दछु। धन्यवाद।